पहिला पहिला भन्ने गरिन्थ्यो तारिक लाए जस्तो यहाँ आउने, एक थरी मान्यज्यूहरू उठ्ने, अरू बस्ने हेर्ने जस्तो यो तारिकै जस्तो भयो। हुन त फेरि एउटा म के देख्छु भने हामी जतिसुकै जे भए पनि आधारभूत रूपमा हामी एकै ठाउँमा छौँ, फेरि मेन स्ट्रिममा चाहिँ एकै ठाउँमा छौँ। हामीले प्राप्त गरेका उपलब्धिहरू कतै कुनै ढङ्गले गुम्ने त होइनन् भन्नेमा नै हामी सबै एक ठाउँ चिन्तित पनि छौँ भन्ने लाग्छ। तर पनि फेरि हामी कसैले नचाहँदा नचाहँदै पनि परिस्थिति एकदम पेचिलो बन्दै गएको छ। यो कुरो राजनीतिक रूपमा चाहिँ असाध्यै पेचिलो बनेको छ, अलि अप्ठ्यारो अप्ठ्यारो हुँदै पनि गएको छ। जस्तो हामी भन्ने गर्थ्यौँ पहिला पहिला, बाटोमा हिँड्दा सार्वजनिक गाडीमा चढ्दा लोगो फुकालेर हिँड्न पर्ने स्थिति छ है हाम्रो भनेर पनि हामीले भन्ने गर्छौँ। अबका गतिविधिले त झन् के पो हुने हो भन्ने जस्तो एउटा चिन्ता सायद हामी सबैमा छ र हुनुपर्छ भन्ने पनि लाग्छ मलाई। यो बारेमा अब अहिले जुन स्थिति हामीले भोगिरहेका छौँ, भोलिका दिनमा यो अहिलेको अप्ठ्यारोबाट भोलिको दिनको निम्ति पाठ के सिक्ने भन्नेतिर पनि हामी अलिक गम्भीर अहिलेदेखि बन्दै जाने हो कि भोलिका दिनमा यस्ता स्थितिहरू नआउन् भन्नेतिर। अब नीति कार्यक्रमको बारेमा छलफलै गर्न पाएका छैनौँ। जो देशको समग्र एउटा चाहिँ वर्षभरिको अब जनताले हेरेको, चाहेको, खोजेको विषयवस्तुहरूमा हामी प्रवेशै गर्न चाहेका छैनौँ, जो हामीलाई जिम्मा दिएर पठाउनु भएको छ। अब बजेट नीति कार्यक्रममा छलफल गरेका छैनौँ, बजेट प्रस्तुत हुने दिन आइसक्यो 15 गते, यो पनि अप्ठ्यारो छ। अब यी विषय भएको हुनाले र अब त यस्तै हेर्दै जाँदा हिजो लोगोसँग त फुकालेर यसो गोजीमा हालेर बसमा हिँड्ने, अब त फोटै टाँस्ने हुन् कि जनताले भन्ने डर पनि हुन थाल्यो हाम्रो मान्य सांसदहरूको। बाटाबाट यी चाहिँ भत्ता खाने, अब काम नगर्ने भन्ने खालको स्थिति नआउला भन्न नि नसकिने भइसक्यो। यो स्थितिमा हामी कति गम्भीर बन्ने, त्यसमा अझ बढी चाहिँ म त अब कता अब आफू यहीँ भएको कारणले हो कि राष्ट्रिय सभा अझ बढी जिम्मेवार बन्न पर्ने हो कि, अझ बढी सोच्न पर्ने हो कि, हामी सबै यसो हेर्दाखेरि यो बारेमा हामी आफूले अलि हाम्रो आफ्नै खालको सोच बनाउनु पर्ने हो कि भन्ने पनि मलाई लागिरहेछ। यसबाट अलिकति गम्भीर बनाऊ भन्ने पनि मलाई लाग्छ। त्यसकारण त्यस मानेमा मैले मान्य सदस्यहरूलाई यो सबै चाहिँ परिस्थितिले अलिक गम्भीर भएर चाहिँ अब हाम्रो यो राष्ट्रिय सभाको कारबाहीलाई, आजको कारबाहीलाई अगाडि बढाउन सहजीकरण गरिदिनको निम्ति म विशेष आग्रह गर्छु, विशेष ढङ्गले यहाँहरूसँग अनुरोध गर्छु र मान्य सदस्यहरू यथास्थानमा बसेर यो कारबाहीलाई, यी मैले अहिले जति विषय भने यी साह्रै पेचिलो बन्दै गएको अवस्था सन्दर्भमा यहाँहरू सहितको हो यो, फेरि हामी सबैको लागि त्यो भएको हुनाले बसेर कारबाहीलाई अगाडि बढाइदिन, सहजीकरण गरिदिनुको निम्ति म विशेष आग्रह गर्छु।